दिपिका।
हजुर।
मासु लिएर आएको छु।
काटेर ल्याउनु भयो?
काटकुट गर्दैछ कि।
यहाँ त मिल्दैन नि त काट्नु बारीमा। ए अँ, सानो सानो काट्दैछ।
ठिकै छ?
ठिकै छ, ठिकै छ।
ठिकै काटेको छ है?
हजुर, खनाउनु पर्यो। ए, दुईजनालाई काफी। दुईजना त हो। ठिकैको काट्दैछ हौ।
राम्रै काटेको छ है। मैले काटेरै दिनु है भनेको थिएँ नि त।
ओके। अन्त गइहाल्छ नि। आफै तर्सिए।
के हर्दीहरू हालिराख्ने?
हाल्दैन नि मैले।
यो चाहिँ के मसला?
मसला। हाम्रो घर।
के लसुन पनि हाल्ने दिपिका?
लसुन पनि हालिदिनु पऱ्यो। आफै। अलिक हालिराख्छु ल सुप, किन भन्नु त? पुरा उम्लेर सुक्नु पऱ्यो नि त। ल, अब चाहिँ थुक्पाको मेलो मेसो गरौँ।
कस्तो दामी बास उठेछ हौ यो। ठुल्ठुलो नै गर्नुपर्छ नि त। लगाएँ। लु, अब यो चाहिँ उमाल्नुपर्छ। लु, थुक्पा भइसक्यो। पानी खतरा उम्लिएछ, खतरनाक उम्लिया पानी।
पानी कम्ती भयो क्या हो?
कहाँ हौ, ठिक्कै हुन्छ यो पानीले। कहिले पानी कम्ती हुन्थ्यो पापा? ठिक्कै छ, करेक्ट छ, करेक्ट। अब यो खटखट खट। सुकेर लाटुक भइसकिसक्यो।
लु, यहीँ तर्किँदो गरोस्।
दामी भुटेछ है मासु त हौ, हेर्दै खाउँ खाउँ लाग्ने बनाएछ है।
खतरा भुटेछु। सुप पनि
रेडी गरेको सुप।
अलिकति तताउनु पऱ्यो नि त हौ, चिसो मिठो हुँदैन।
पस्को पस्कौँ खाउँ।
एकछिन ल, आमालाई अलिकति छुट्याइदिइहाल्छु ल। छोडियो।
अचार चाहिँ पिसेर आएको थियो।
अचार घरबाटै पिसेको। पिरो हालिदिनु बेसी तपाईँलाई।
सुप हाल्ने अब यसमा। लु लु, खानु बसौँ ल। हेर्दै दामी बनाएछौ।
त्यसले त असुविधा पनि त हुने रहेछ नि।
असुविधा हुने रहेछ है।
लु खाउँ ल।
दामी
ओके ओके भएछ।
माथि लसुनको अचार।
मेरो फेभरेट है। बजारमा पनि यतिको मिठो त पाउँदैन हौ, यति मिठो बनाएको छ।
धन्यवाद।
त्यो दामी बनाएको छ। जाडोमा तातो तातो सुपले त
मजा आउँछ खानु है।
साह्रै मिठो बनाएको छ।
पिरो भएछ हौ, अचार बेसी हालेछु।
मार्गी पनि जाति हुन्छ होला सुपले। पिरो मिठो।
अचार भक्कु हालेँ नि मैले।
लु साप सबै खाइदियो। लु ल दामी बनाएछौ। ल धन्यवाद तिमीलाई।